सुदूरपश्चिम प्रदेशका सांसद रतन थापाले शैक्षिक क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने बताउनु भएको छ। कैलालीको लम्कीचुहा वडा नम्बर 1 तिलकनीमा रहेको न्यू होली भिजन इङ्ग्लिस स्कुलको 11औं वार्षिक उत्सव तथा अभिभावक भेलाको उद्घाटन सत्रमा सांसद थापाले शिक्षाको गुणस्तर सुधार्नतर्फ सबै विद्यालय र अभिभावक गम्भीर हुनुपर्नेमा जोड दिनुभएको हो।
नामै पनि यसको धेरै राम्रो छ र हामी चाहन्छौँ यो प्रदेशमा, यो ठाउँमा शिक्षाहरूको गुणस्तरमा प्रतिस्पर्धा होस्। अब हाम्रो काठमाडौँको शिक्षा हामी गाउँमै बसेर, विदेशको शिक्षा हामी गाउँमै बसेर कसरी बनाउने भन्ने कुराहरू हामीले सोचिरहेका छौँ, प्रदेशबाट सोचिरहेका छौँ, नगरपालिकाले गरिरहेको छ र हामी यसमा
कार्यक्रममा लम्कीचुहा नगरपालिकाका शिक्षा शाखा अधिकृत नारायण प्रसाद खनालले विद्यार्थीहरूको सैद्धान्तिक शिक्षा विद्यालय र घरमा सिकाइने संस्कार राम्रो हुनु आवश्यक रहेको उल्लेख गर्नुभयो।
जनरल कन्सेप्ट, जनरल धारणा के छ भने चाहिँ ए प्लस ल्यायो भने, ए ल्यायो भने सैद्धान्तिक हिसाबले कुनै बालबालिकाहरूलाई ए प्लस अथवा ए ल्याउला, तर व्यावहारिक हिसाबले उसले ज्ञान सिप के के सिक्यो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसैले बालबालिकाहरूको लागि असल संस्कार, सहयोगी भावना।
कार्यक्रममा विद्यार्थीहरूले विभिन्न संस्कृति झल्कने नृत्य समेत प्रस्तुत गरेका थिए।